नमस्ते Tashi Delek family and very good morning to my YouTube family. म आज वकको लागि जान्छु चलेसीपट्टि। त्यति बेलासम्म तपाईँहरूले मेरो हिजोको भ्लग हेर्नुभयो होला। मैले एक दुईवटा त्यो ब्रदर्स कर्नरमा एक दुईवटा भिडियो क्लिपिङ्सहरू गरेको थिएँ। त्यसमा चाहिँ अर्ग्यानिक फुड, एन्टिक सामानहरू त्यो खिचेको थिएँ होइन, त्यो गरेको थियो। अन्त त्यो चाहिँ एकदम राम्रो थियो त्यहाँको। मैले क्लिपिङ्स गरेको छु, त्यो हेर्नु गर्नुहोस्। मिनवाइल म वकबाट जान्छु अन्त फर्किन्छु। नमस्ते मेरो युट्युब परिवारहरू, म चाहिँ पेदोङकोदेखि अलिक माथि आएको छु होइन। पेदोङको अलिक माथि चाहिँ म कहाँ आएको छु भने ब्रदर्स कर्नर भन्ने जग्गामा छ। हाम्रो भाइको रेस्टुरेन्ट हो। अन्त यहाँ के के चिजहरू छ म तपाईँहरूलाई देखाउनुवाला छु, आउनुहोस्। यहाँबाट हेर्नुहोस् न, सब अर्ग्यानिक। यसको बारेमा भनिदिनुहोस् भाइ।
अब मेन कुरो चाहिँ अब सर्वप्रथम सबैलाई नमस्ते। विशेष गरी आज के भन्नु भन्दा हाम्रो जुन चाहिँ कल्चर भयो है, सर आउनु भएको रहेछ, सरलाई पनि मेरो ब्रदर्स कर्नरमा धेरै धेरै welcome छ।
हजुर।
अनि विशेष गरी म के भन्छु भन्दाखेरि अब मेन कुरा हाम्रो अहिलेको जेनेरेसनमा यो चिज सबै कुरो हराइगयो है। यो कुरा चाहिँ मेरो चाहिँ मोटिभेसन चाहिँ के भन्छ, हाम्रो कल्चरलाई चाहिँ हामीले नै बचाउने कुरा भयो है।
बचाउनु पर्ने,
आज सर आएर यो धेरै कुरो सोध्नु हुँदैछ, त्यसको लागि खुसी लाग्यो है। अब एक दुईवटा म अब कति कुरा त गल्ती हुन्छ होला है, त्यसमा चाहिँ अब सरी भन्छु है। अब कति कुरा मैले नजानेकोहरू त्यसमा अब तपाईँले पनि कुनै कुरोले भन्न पनि हुन्छ भन्ने प्रश्न भयो।
भन्नुहोस् अब यो
अब मेन कुरो चाहिँ है पहिलाको अब यो चाहिँ हाम्रो बाँसको भइहाल्यो है। अब यो हेर्नुहोस् है, यो बाँसको चाहिँ तपाईँको अहिले पहिलाको मान्छेले हाम्रो जिजु बाजे मेमीहरूले चाहिँ प्रायः प्रयोग गर्नुहुन्थ्यो यो चियाको लागि क्या।
बाँसको चाहिँ के हो त्यो पनि भन्नु त।
अहिलेको त जति पनि प्लास्टिकको सिस्टमहरू भएर अब पहिलाको जमानामा माम मेमीहरूले यो प्रायः चल्नुहुन्थ्यो, बाजे बोजूहरूले हो। अब यो चिज अब च्याउ हेर्नुहोस्, प्रायः मान्छे अन्धविश्वासले यो फालिरहेको हुन्छ, तर यसलाई हामीले चाहिँ एउटा सजाउन एउटा यसको के हुन्छ, एउटा राम्रो प्रयोग गऱ्यो भने यसलाई राम्रो एउटा ब्युटिफिकेसनमा पनि आउँदो रहेछ भने यसलाई मैले प्रयोग गरेको क्या हो। अब यो पिरा भयो, खोसेलाको पिरा है, पहिलाको माम मेमे बस्नुहुन्थ्यो, बाजे बोजू बस्नुहुन्थ्यो हो, त्यसलाई पनि हामीले आज जतनले के हो पुर्खाले चलाएको छ भनेर यो चाहिँ अब यसलाई भन्छ खोसेलाको पिरा।
दामी दामी
अब भन्नुपर्दा यो खुर्मी तपाईँहरूले जान्नुहुन्छ है, पहिलाको बाजे बोजूहरूले प्रायः प्याज टमाटरहरू प्रायः यसले नै प्रायः युज गर्थ्यो हो भनेर चाहिँ खुर्मी भन्छ।
खुर्की है यो,
हजुर हजुर, खुर्मी भन्छ यसलाई।
खुर्मी।
खुर्मी, सरी।
अब उहाँ चाहिँ यो हाम्रो राई किराँतीको सुब्बा सबै अब तामाङ लिम्बू सबैको एउटा यो चाहिँ एउटा सिम्बल जस्तो के एउटा
चिनो।
ए चिनो,
चिनो। हजुर। अब यो चाहिँ मुहालो भन्छ, यो गाईहरूलाई गोरुहरूलाई लगाइदिने घाँस नखाओस् भनेर है।
ए ओके।
यो चाहिँ अब हाम्रो तोङबा, यो चाहिँ कस्तो भन्छ अब यहाँ चाहिँ प्रयोग गर्दिनँ, तर एउटा हाम्रो बाजे बोजूहरूले चाहिँ अब यो प्रयोग गर्छ क्या हौ, अर्ग्यानिक हाम्रो। यो चाहिँ कस्तो भन्छ ढुङ्ग्रो भन्छ सर यसलाई चाहिँ है। अब यो च्याउ पनि है हाम्रै बारीमा भएको थियो, यसलाई यसो सोचेँ क्या हौ, धेरै वर्षको यो पुरानै हो, यसलाई पनि अब सदुपयोग गरेँ है। यहाँनिर एउटा यो पनि एउटा सजावट खालके भयो है।
यो चाहिँ के च्याउ भन्छ यसलाई?
यो चाहिँ सर अब हुन त अब जङ्गलमा ठुल्ठुलो रुखमा हुन्छ है, नाम चाहिँ याद भएन, तर अब यो सजाउँदाखेरि चाहिँ अब धेरैले यो ब्ल्याक मसरुमहरू पनि भन्दो रहेछ।
डेकोरेसनको लागि चाहिँ धेरै राम्रो।
ए ओके,
हजुर। अब यो त चिन्डोलाई हेर्नुहोस्, यो चिन्डो चाहिँ कस्तो थियो भने फुटेको थियो है। यसो सोच्दा चाहिँ मैले चाहिँ कन्सेप्ट चाहिँ हाम्रो भगवान्हरू राख्दाखेरि एउटा सजावटको लागि चाहिँ यसो गरेर चाहिँ मैले काटेर चाहिँ यसलाई ब्युटिफिकेसनको लागि राखेको।
यो पनि दामी छ। ओके
अब यो चाहिँ हलो भयो, यो पनि हलो भन्छ है, जुवा, यो चाहिँ माछाको ढुङ्ग्रीहरू भन्छ।
ओके ओके। यो चाहिँ के भन्छ यो?
यो चाहिँ तपाईँको जति यो चाहिँ माछा पक्रेर यसमा हाल्ने के अब त्यो नभत्कोस् अब नउड भनेर त्यो कुरा।
ओके
अब यो त तपाईँले याद भयो, यो त उयो भन्छ है, यो पहिला रेकर्डिङहरू भन्ने कुरा, यो पनि एन्टिकमै आयो।
ओके ओके।
अन्त तपाईँको अब यो हेर्नुहोस् वकम्यान भयो, यो पनि एउटा अहिले त वान पिसमै भयो है।
वकम्यान है।
यो भयो, यो तपाईँले चिन्नुहुन्छ अहिलेको प्रायः त। यो चाहिँ तपाईँको हल्लुडो भन्छ, यो पनि अरिजिनलै हो। यो चाहिँ भैँसीको हल्लुडोले चाहिँ पहिला गोरुहरू जोत्दाखेरि प्रयोग हुन्थ्यो।
के चाहिँ गर्छ यो हलुडोले चाहिँ?
अहिले चाहिँ तपाईँको के हुन्छ भन्दा मान्छेले प्रायः जस्तो चाहिँ तपाईँको प्लास्टिक युज गर्छ। पहिलाको जमानामा चाहिँ यो चाहिँ अब धेरै मिरिकल पनि गर्छ भन्छ यो किनेर, किनभने धेरैजनाले त्यो जाबेहरू लाग्छ भन्छ नि जो जो, त्यसको लागि पनि प्रयोग गर्थ्यो सर।
ओके
यो एउटा मान्छेको एउटा अन्धविश्वास भन्दा पनि विश्वासै हुँदो रहेछ।
ओके। यो केले बनाएको?
हेर्नुहोस् यो चाहिँ सर तपाईँको यो भैँसीको छाला भन्दछ हौ सर।
भैँसीको छाला?
हजुर हजुर।
ए
यसले चाहिँ अब तपाईँको जाबे यो निस्किँदाखेरि चाहिँ एउटा विश्वासले चाहिँ तपाईँको घोटेर एउटा मेडिसिन जस्तो प्रयोग गर्थेछ हौ। यो पनि अब र नै हो, यसलाई अब हामीले प्रिजर्भ गरेर चाहिँ एउटा सुरक्षित साथ राखिरहेको छु यो पनि।
ए ओके।
अब
यो त लसुन के?
हजुर हजुर, यो चाहिँ लसुन भयो तपाईँको यो भयो। अन्त वकम्यान पनि सर हेर्नुहोस्, वकम्यान पनि भयो। अब यो पनि अहिले हराइगएको छ। अहिलेको त त्यो 5G को जमानामा अब यो पनि एउटा सुरक्षित साथ राखेको है। अब यो प्रायः हेर्नुहोस् यो चिजहरूमै अब यो जरा थियो है, यसो सोचेर मैले यसो कन्सेप्ट सोचेर यसलाई केही न एउटा सोपिस जसो होस् भनेर चाहिँ अब यो पनि मैले सजावट यसलाई कलर सलर गरेर एउटा सेफली नै राखिदिएको नि तपाईँको।
ओके, यो चाहिँ
अब यो चाहिँ सर के हुन्छ, पहिलाको ढकै हो यो, यो पनि ढकै भन्छ।
ए ओके।
यो अब नेपालबाट यो पनि एउटा सजाउने चिज। अब यो चाहिँ भालाको एउटा तपाईँको स्टिकै हो। अब यो हाम्रो इन्डियाको यसो हेर्दाखेरि मान्छेले के हो के हो, रुखको ठुटा है, तर यो हाम्रो एउटा हाम्रो के हो भन्दाखेरि हाम्रो एउटा इन्डियाको म्याप मैले अहिलेसम्म यो सुरक्षित राखेको है, यो बिग्रिनु दिएन, यसलाई मैले एउटा सेफली नै यो राखेको क्या। अन्त यो भाला भयो, अब हाम्रो यो जिजु बाजेको टाइमको बत्ती भयो, अब उहाँहरू नै हो उहिलेको हाम्रो अब आदिवासी भन्दा पनि भयो। अहिलेको जमानामा चाहिँ अब उहाँहरू चाहिँ अब चिन्दैन यो चिजहरू। यो घोडाको हजुर सर, यो पनि सिरिका सर, हेर्नुहोस् न।
यो पनि रहेछ है एन्टिक। पहिला वकम्यान पनि हाल्नु सक्छ नि।
हजुर हजुर त्यो सर यो अब
यो चाहिँ के छ यो?
यो सर घोडाको नाल भन्छ यसलाई।
यो घोडाको नाल है।
हजुर
ओके।
यो माथिको चाहिँ के हो, सानोबाट छ नि
यो चाहिँ तपाईँको राईको सर, राईको हो नि यो तपाईँको म्युजिक।
म्युजिक है, यो बजाउने
हजुर हजुर हजुर,
ए त्यो हामीले त्यो उता दिएको थियो।
बच्चा अहिले बजायो भने
बजाउनु त बजाउँछ कि, तर यो अब डिस्प्लेमै राखेको। अब त्यो हजुर बजाउनु म चाहिँ सक्दिनँ, किनभने अब हाम्रो उयसहरूले चाहिँ बजाउनु हुन्थ्यो भनेर चाहिँ एउटा सुरक्षितै राखेको।
ओके, बच्चा बजायो भने ट्राई गर्नु सक्नुहुन्छ नि तपाईँ।
अन्त यो चाहिँ मकैको लागि है,
यो चाहिँ हजुर मकैको यसलाई भन्छ तपाईँको होर्ल्याङ भन्छ।
हर्ल्याङ।
हजुर यो चाहिँ पहिला अब कुकर थिएन त्यो टाइममा है, मान्छेले यसलाई नै अब मजाले प्रयोग गरेर अब कसरी अब अहिले त मान्छेले पपकर्न भन्छ, तर उहिलेको टाइममा चाहिँ मकै यसमा भुटेर गरेको भन्ने कुरा।
यो पनि मसरुमै हो।
हजुर यो पनि मसरुमै हो। यो चाहिँ अब हाम्रो सोपिसको लागि, डेकोरेसनको लागि।
मकैहरू यहाँ छ है।
यो चाहिँ मेन कुरा के हो भन्दा हाम्रोमा जति पनि अब खेती किसानमा भएको जति पनि सामग्री चाहिँ जति पनि भएको चिज चाहिँ हाम्रै हो नि त हब्सहरू। त्यही कारण चाहिँ यहाँ के के पाइन्छ भनेर यो कुरो चाहिँ मैले डिस्प्ले अब मान्छेलाई के हो भनेर सोद्धाखेरि चाहिँ यो चाहिँ हाम्रै चिजमा भएको भनेर चाहिँ मैले यो डिस्प्ले गरेको क्या।
पुरा अरू चिजहरू यहाँ रहेछ नि है। अरू
हजुर आउनुहोस् न, यस्तो छ अब भन्नु। यो चाहिँ अब सर सुनाखरी हो। यसलाई पनि हामीले अब यसलाई राम्ररी सम्हाल्यो भने यो पनि धेरै कुरा अब जङ्गली भन्छ है, तर यसलाई हामीले राम्ररी राख्यो भने राम्रै चिज हुन्छ रहेछ भनेर चाहिँ।
त्यहाँदेखि हाम्रो यो उयो रहेछ है यहाँ।
हजुर हजुर,
यो चाहिँ कुन चाहिँ इयरको हो यो?
यो त तपाईँको निकै पुरानो हो सर। यसको चाहिँ अहिले झन्डै तपाईँको लाग्यो होला झन्डै 30-35 साल पुरानो हो भन्छ। हजुर आउनुहोस् न।
ए यहाँ पनि रहेछ नि है यो।
हजुर हजुर, यो पनि
यसलाई के पो भन्छ?
यसलाई चाहिँ सर पहिलाको मेन कुरो चाहिँ अब अहिलेको जमानामा यो हो भने चाहिँ अहिलेको 5G को जमाना चाहिँ यसलाई चाहिँ मिक्सी भन्छ। पहिलाको जमानामा चाहिँ यसलाई चाहिँ जाँतो क्या।
ए जातो।
यसले नै धेरै कुरा अब तपाईँको पिस्नुदेखि लिएर हरेक कुरो चाहिँ हामीले यसमा नै प्रयोग गर्थ्यौँ।
ए
तपाईँको झन्डै 10 मुरीहरू चाहिँ रातभरि यसमा चाहिँ अब मान्छेले पिस्ने गर्थ्यो। अब चामलहरू त्यो जमानामा मकै नै प्रायः चलाउँथ्यो है। अन्त त्यसले गर्दा चाहिँ अहिले चाहिँ अब यो पनि हराइगयो, तर आज चाहिँ मैले यो सुरक्षित साथ आज मैले राखिरहेको छु क्या यसलाई।
हेर नि, अझै कुटिरहेको छ है यो। यो चाहिँ
यो चाहिँ यसरी घुमाउनुपर्छ यसलाई चाहिँ है। ए यहाँ यसको तपाईँको उयो जस्तो हुन्छ, यहाँनिर यसरी मान्छेले सजिलो पाराले मान्छेको ए हेर्नुहोस् नि प्रयोग चाहिँ यसरी हुन्छ तपाईँको।
ए ओके।
सर हेर्नुहोस् अब यो जुन चाहिँ छ है, यसलाई चाहिँ पाउडर तपाईँले कतिको उयो अनुसारले तपाईँले पिस्नु सक्नुहुन्छ। योभन्दा अलिक रफली गर्दा पनि भयो, त्यसलाई अलिक क्वान्टिटी स्लोली खालको हेर्नुहोस् नि यो गरेँ तपाईँलाई यसरी हल्का पाराले तपाईँ ट्राई गर्नु पनि सक्नुहुन्छ।
ट्राई गरौँ है एकछिन।
हजुर गर्नुहोस् न। हजुर
ए यस्तो पारेको छ नि है।
हजुर
ओके।
आउनुहोस्। अब यो चाहिँ हाम्रो अब यहाँ हाम्रै वेस्टेज सामानहरूलाई।
यो चाहिँ ब्याग है।
हजुर हजुर, ब्याग भन्दा तपाईँको पहिला प्याज टमाटरहरू राख्ने, यसलाई पनि हामीले अब मान्छे पहिलाको होइन ट्यालेन्टेडै रहेछ, किनभने यो कुरो चाहिँ मान्छेले धेरै पहिल्यैदेखि नै चाहिँ एउटा सिकेरै आएको हुँदो रहेछ ग्राफिङपट्टि क्या।
ओके।
अब धेरै कुरो क्या यो कुरो।
ओके, मौरीको रहेछ है यो पनि।
हजुर, मौरीको पनि यो सर अब कति कुरा हामीले अब यो हेर्नुहोस्, हाम्रो बाला भन्छ यसलाई है सर, यो पनि हाम्रै चिजमा भएको हिल्स एरियामा अब कति कुरा धान है, यसलाई कुटे धान हो कि के भन्छ सर। अब यो हेर्नुहोस्, यो पनि हाम्रो कालिम्पोङमै प्रायः बनिएको चिजहरू।
ए ओके,
हजुर,
यो चाहिँ के हो?
यो चाहिँ अब यसलाई भन्छ अरिङ्गलको गोला भन्छ कि। यो चाहिँ बिचरा यो चाहिँ कस्तो थियो भन्दा बारीमा अब छोडेर गएको होला हौ, यो चाहिँ बाङमुङ भएर चाहिँ यसलाई मैले राखेको, यो पनि बारीलाई यो चाहिँ अरिङ्गलको गोला भन्छ।
अरिङ्गलको गोल। ए ओके, अन्त यो चाहिँ
हजुर, यो चाहिँ तपाईँको के हो भन्दा, यो चाहिँ तपाईँको सर अब के हो भन्दाखेरि यो चाहिँ हाम्रो जति पनि उहिलेको मान्छेहरूले जति पनि यो कस्तो भन्दा जति पनि कारिगरहरूले जुन चाहिँ जुत्ता बनाउनेको चाहिँ एउटा यो यो चाहिँ के हो भन्दाखेरि तपाईँको फर्मा जस्तो के हो, फर्मा जब मान्छेले अब कुन चाहिँ साइजको के कारणले भन्ने कुरा चाहिँ यो चाहिँ साइजको चाहिँ यो फर्मा जस्तो, यो पनि अब धेरै पुरानो हो।
ए ओके,
अब यो हजुर जुत्ता बनाउने फर्मा।
जुत्ता बनाउनु पर्छ।
अब यो ल्याम्पहरू हेर्नुहोस्, यो सोले पिक्चरमा चाहिँ देखेको थियो, यो सोले पिक्चर। अन्त यसलाई पनि हामीले सुरक्षित साथै राखेको छौँ।
अर्को चाहिँ यो चाहिँ के हो?
यो चाहिँ तपाईँको पेरुङ्गो, यो चाहिँ तपाईँको के हो भन्दाखेरि राईको वाबुक भन्छ।
बाबु के केसमा चलाउँछ?
हजुर, यो चाहिँ प्रायः पूजापाठहरूतिर प्रायः अब मङ्गोलियन हो भने चाहिँ तपाईँको वाटर बोतलहरू उहिले चाइनिजहरूले चाहिँ यसमा चाहिँ एउटा एल्कोहलहरू मतलब अर्ग्यानिक वाइनहरू चाहिँ उनीहरूले बोकेर चाहिँ उनीहरू ट्राभलिङहरू गर्दाखेरि पानीको वाटर बोतलहरू चाहिँ प्रायः युज गर्दो रहेछ सर।
यो पनि अहिले चाहिँ चल्छ
हजुर, मेन कुरो चाहिँ अब के हो भन्दा यो है, यसलाई चाहिँ हामीले धेरै माया गर्नुपर्छ है।
हाम्रो।
अहिले गर्दा यसले गर्दा हामीलाई चिनिरहेको छ है। एउटा हामी इन्डिया भएपछि है, म चाहिँ कसरी यसो यो राख्ने चाहिँ मेरो एउटा भावना जाग्यो भन्दाखेरि म नेपाल गएको थिएँ है। प्रत्येक होटेलमा सर एउटा नेपालको एउटा हामी चाहिँ एउटा असली नेपाली हो, एउटा उनीहरूको कस्तो हो भन्दा उनीहरूको चिनारी एउटा फ्ल्याग गर्नु सर है, हामी पनि इन्डियाको मान्छे हो भनेर मैले पनि एउटा कन्सेप्ट सोचेँ क्या, म पनि राख्छु मेरो दोकानमा भनेर चाहिँ आज हजुर गोर्खा इन्डियन हो भनेर चाहिँ यो मैले राखेको क्या।
हामी पनि एउटा गोर्खा इन्डियन हो भनेर
ओके,
यसले गर्दा पनि एउटा हामी पनि इन्डियन होस् भनेर यो चिनोस् भनेर चाहिँ मेरो इन्डियाको मैले यो फ्ल्याग राखेको।
त्यो चाहिँ दामी। यो पनि चलाउँदैछ है।
हजुर, यो पनि हजुर यो चाहिँ तराजु भन्छ।
तराजु।
अब यो पनि पहिलाकै हो हजुर, यो पनि धेरै कुरा।
ओके, यहाँ पनि रहेछ नि है यो।
हजुर, यो चाहिँ हजुर हातेकाँड भन्छ।
यो चाहिँ हातेकाँड
हजुर
हेर्दा हुन्छ है यो।
हजुर हेर्नुहोस् न।
धनेकाँड पनि रहेछ है आमा।
हजुर, यो चाहिँ सानो नानीले देख्थ्यो क्या, हजुर यो पनि एउटा त्यसै सजाउने भनेर त्यसै राखेको नि।
यो पनि मजाको रहेछ।
हजुर हजुर सर।
यो चाहिँ अब यसो गरेर चाहिँ अब
हजुर, तपाईँको अहिले चाहिँ भन्छ एउटा डट भन्छ नि, तर यो चाहिँ खास चाहिँ अब नेपालीमा भन्छ हातेकाँड भन्दो रहेछ हौ सर।
ए ओके,
अहिले यसको चाहिँ अब यहाँतिर हाम्रो यहाँतिर पाहाडियामा चाहिँ प्रायः यसको चाहिँ टुर्नामेन्ट हुन्छ, भाले गेमहरू भन्छ नि सर, यही चाहिँ प्रायः युज गर्छ। यो पनि धेरै पुरानो, यसलाई चाहिँ अब भाँचिएको थियो है, यसलाई मैले राखेर चाहिँ यसलाई उयो गरेको नि।
ए ओके, ओके।
यो चाहिँ अब हाम्रो यो चाहिँ सर हेर्नुहोस् न, हाम्रो यो कोदो भन्छ नि सर, कोदोको चाहिँ अब निम्की जस्तो बनाएको।
ओ साँच्ची नै यो चाहिँ के हो?
हजुर, यो चाहिँ अब किनभने अब हाम्रो जति पनि लोकलमा जति पनि फसल भयो हाम्रै चिज हो नि त सर।
ए ओके,
अब यसलाई हामी कोदोलाई अब के भन्छ भने नेपालीमा कोदै भइहाल्यो, हिन्दीमा यसलाई रागी भइहाल्छ, इङ्ग्लिसमा चाहिँ मिलेटको चाहिँ हामीले अब नमकिन बनाएको। अब जति सक्दो अहिलेको मान्छेहरू धेरै कुरा हेल्थ कन्सियस छ है, अहिले आँटाको प्रायः प्रयोग गर्दैन है, चाहे ठुलो होस्। अब यो चाहिँ कस्तो हुन्छ, अब तपाईँ टीहरूसँग खानु सक्नुहुन्छ, त्यसले गर्दा चाहिँ मैले यो राखेको नि सर।
ए
अब यहाँ
यो चाहिँ के हो?
यो चाहिँ कस्तो थियो भन्दा यसलाई चाहिँ मलाई यो भाइले गिफ्ट दिनुभएको है, यो चाहिँ अब राखिरहेको थियो, यसो सोचेँ कि यसलाई पनि हामीले केही न केही बनिन्छ भनेर चाहिँ एउटा सोपिस जस्तो क्या हो, यसलाई कसरी ब्युटिफिकेसन ल्याउनु, यसलाई एउटा सुन्दरता कसरी ल्याउनु भनेर चाहिँ आज मैले यसको लागि यो यसो गरेर चाहिँ यसलाई प्रयोग गरेर चाहिँ राम्रो चिज भयो। यो चाहिँ हाम्रो, यो चाहिँ तपाईँको रेड इन्डियन भन्छ।
यो चाहिँ ए ओके,
अब यहाँ राई, लिम्बू, सुब्बा, तामाङ एउटा राजा जस्तै नै हो।
यो चाहिँ हाम्रो
यो चाहिँ हाम्रो लेप्चा समुदायको चाहिँ पातङ हो।
पातङ।
अब मेन कुरो चाहिँ हाम्रो यो गोर्खाको चाहिँ चिनारी यो एउटा सेल्फ डिफेन्सको लागि एउटा वेपन्स जस्तो हो। आज यसलाई पनि मैले चाहिँ कसरी राखेँ भने एउटा सम्मानसहित चाहिँ उहाँलाई सुरक्षित साथ देखोस्, हामी चाहिँ एउटा गोर्खा होस् भनेर चाहिँ यो राखिदिएको सर।
ओके।
अब प्रायः तपाईँको हेर्नुहोस् न, जति पनि हाम्रोमै भएको फसलहरू यो भयो, यो धान भयो, यो उयोहरू सबै हाम्रो हेर्नुहोस् न। अब यो चाहिँ कस्तो हुन्छ भन्दा हेर्नुहोस्, यो ओरिजिनलै हो पाताङ यो। अहिले यो चिज अब प्रायः पाउँदैन, किनभने यसको मेहनत कति राम्रो छैन, सुन्दरता चाहिँ उहाँहरूले हेर्नुहोस् पनि तपाईँले यसको बनाएको बनावटहरू के हो हेर्नुहोस् न।
पहिलाको एक काठ है यो?
हजुर पहिलाको, हजुर मान्छेको एउटा मेहनत चाहिँ भन्ने चाहिँ रहेछ। अहिले यो प्रायः सर पाउँदैन पनि।
ओके, दामी रहेछ।
हुन्छ, यसलाई पनि हामीले अब सुरक्षित राख्यो भने एउटा यो कुरो पनि अब हुन त अब कसैले झुन्डाएर राख्छ है, म चाहिँ यसलाई चाहिँ एउटा सम्मान साथ एउटा राखिरहेको के हो।
ओके,
अब यो कुरो भयो हाम्रो है, यो भयो हाम्रो बुद्धिज्मको लक्की सेभेन भन्ने चिज। एउटा यो क्यासेटमा थियो, हुन त अब मान्छेले क्यासेटमा मात्रै भन्छ, तर यसलाई हामीले एउटा मान्यता चाहिँ दिँदैन। तर यसमा चाहिँ के छ भने एउटा सिम्बल छ, एउटा के हो लक्की सेभेन भन्ने एउटा बुद्धिज्मले चाहिँ धेरै उनीहरूलाई एउटा मान्यता दिन्छ।
ए सिम्पल। ओके,
यो चाहिँ हुन त क्यासेट है, हेर्नुहोस् यो चाहिँ क्यासेट हो, तर यसो हेरेँ मैले है, यो त मान्छे बुद्धिज्म, किन मेरो साथीभाइ छ, धेरै कुरा बुद्धिज्म छ, म पनि उनीहरूलाई सम्मान गर्छु भनेर उसलाई चाहिँ एउटा दैलोमै राखेर चाहिँ एउटा राम्रो देखोस् भनेर चाहिँ एउटा सजावट के हो त्यो चाहिँ राखेको।
यो चाहिँ के हो?
यो चाहिँ अब भन्नु त अब यो त के भन्छ, यो उयो के तपाईँको सिङहरू भन्छ हौ।
कसको हो यो?
यो चाहिँ तपाईँको सिङ चाहिँ खै बाख्राहरूकै होला हौ, यो त बाजेहरूको।
यो चाहिँ
यो चाहिँ सर नाङ्लो।
ए यो यो
यो चाहिँ हाम्रो तामाङको भाषामा चाहिँ भन्छ, यसलाई त टोटोला भन्छ।
यो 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 यो
यो चाहिँ तपाईँको फुल पनि खाँदैन तामाङ भाषाबाट, किन उहाँलाई चाहिँ हामीले तामाङ भाषामा चाहिँ एउटा पूजा गरेर निधारमा एउटा अब कुनै धर्मले एउटा पैसा लगाइदियो भने बुद्धिज्म हाम्रो यो तामाङ भाषामा चाहिँ एउटा सम्मान छ, त्यो एउटा माममेमीहरूले चाहिँ एउटा टिकाको एउटा प्रयोग गर्नुहुन्थ्यो, एउटा शुद्धता भन्ने कि अब तपाईँको यो पनि एउटा धेरै कुरोमा यसको गुण छ क्या हौ।
ए
गुण के छ भने तपाईँलाई घाँटी दुखेको छ भने है, घाँटीको दुखेको छ भने तपाईँले अब दुईजना बेसी नै दुखेको छ भने तिनवटा चारवटा चाहिँ यसले प्रयोग गर्न सक्नुहुन्छ, किन यसले चाहिँ धेरै कुरो घाँटी सुकेको टन्सिलमा पनि काम गर्छ भन्नुहुन्छ। अब प्रायः मान्छेले तपाईँको यसको फुलहरू खान्छ है, तर मेन कुरो तामाङ हाम्रो बुद्धिस्टहरूमा चाहिँ प्रायः युज गर्दैन, किनभने उनीहरूलाई सम्मान एउटा कुरोले।
बुद्धिस्टहरूमा चाहिँ यो चाहिँ के भने हाम्रो लोसार टाइममा यो टोटोला फुल चलाउँछ नि त्यो पूजा गर्दाखेरि।
हजुर सर, हजुर एउटा सम्मान त्यो के घिउसँग तपाईँको प्रायः चल्छ, त्यसलाई पनि अब मैले सम्हालेर एउटा राम्रो देखोस् भनेर नै राखेको।
यसलाई चाहिँ कोको म्यान्दो भन्छ।
कोको मेन्दो पनि भन्छ है, हुन त अब कति कुरा मलाई आउँदैन, तर अब जो जसले भनिदिनु भयो।
यस।
योलाई पनि एउटा मैले के हो राम्रो कलरहरू राखेको। अब यो ब्याग चाहिँ किनभने एउटा साथी थियो है, उसले त मलाई दिएको गिफ्ट भने उसलाई पनि सम्हालेर राखेको। यो चाहिँ हुन चाहिँ बुद्धिज्ममै उसले प्रायः के हो के केहरू दोमासोमा बोक्दाखेरि चाहिँ प्रयोग गर्ने।
ए यो चाहिँ के हो?
यो चाहिँ च्याउै हो, यो चाहिँ अब चिम्पिनहरू भयो, यो चाहिँ तपाईँको हाम्रो सिलामहरू भन्ने चिजहरू अचारहरू खाने। हजुर
यो चाहिँ चिम्पिङमा चाहिँ के बेसिकली अचारमा चलाउँछ है?
हजुर बेसिक अचारमा चलाउँछ।
हजुरहरू मेरो युट्युब फ्यामिलीहरू अब देख्नुभयो होइन, तपाईँहरू यो बाटो आयो भने एकखेप हाम्रो दाजुको भिजिट गर्नुहोस्। यहाँ अरू खानेकुराहरू पनि पाउने मैले सुनेको छु है, राम्रो छ।
हजुर सर,
खानाहरूमा के के पाउँछ?
अब मेन कुरो चाहिँ यहाँ अब कोदोको मोमोहरू चलाउँछु है सर, किनभने अब प्रायः जग्गामा धेरै कुरो अब मैले चाहिँ एक्स्ट्रा यो अब मतलब यो कन्सेप्टले गर्दा कोदोको मोमोहरू चलाउँछु, निम्कीहरू भयो है, अब रोल भयो, धेरै कुरोहरू अब कसैलाई मान्छेलाई अब केही चाहियो भने सुप भयो, त्यो कुरोहरू क्या हो। अन्त यो कुरोले चाहिँ अब कति कुराले मान्छेले चाहिँ यो चिज पनि हुन्छ कि हुँदैन भनेर मान्छेलाई डाउटफुल छ, तर यो चिज हामीले जान्यो भने हुँदै रहेछ भनेर चाहिँ कोदोलाई चाहिँ जति सक्दो चाहिँ अब कोसिस गरिरहेको छु सर क्या।
अरू चिजहरू?
अरू चिज पनिहरू पाउनु सक्नुहुन्छ।
ओके।
हजुर सर, अरू तपाईँको रोलहरू भयो, नुडल्सहरू भयो, तपाईँको अब यहाँकै हाम्रो अब चल्ती नै अब यहाँ चलेको मोमो थुक्पा भयो है।
के के चाहिँ पाउँछ कोदोको मोमो अरू?
थुक्पा पनि प्रायः इन्डियन कल्चरमा यो हाम्रो यहाँको पहाडी आउँदाखेरि उनीहरू जाडो हुन्छ भने थुक्पा प्रायःले माग्नुहुन्छ है। अन्त मेन कुरो अहिले हाम्रो यहाँ भएको उयो तपाईँको हर्बल टीहरू पनि चलाइरहेको छु, किनभने अब यहीँ भएको चिजलाई अब प्रयोग गरेर अब मेन कुरो ग्रिन टी भयो, ब्लू टी भयो, हर्बल टीमा हाम्रो यहाँ भएको चिजहरूले बनाउँछु। अन्त अब तिमी टी भयो है सर, अन्त कति कुरा चाहिँ अब हाम्रै चिजहरू प्रायः अब दुधहरू पनि प्रायःले खानुहुन्न है, त्यसले गर्दा चाहिँ हर्बल टी प्रायः म चलाउँछु क्या।
ए ओके। यो फुल पनि मजाको रहेछ है।
हजुर हेर्नुहोस्, यसलाई सुनखरी भन्छ सर।
यो के फुल भन्छ यसलाई? सुनखरी है।
हजुर,
ओके। यो चाहिँ
यसलाई चाहिँ तपाईँको यो पनि अब चराको गुड हो, तर यसलाई पनि मैले सम्हालेर राखेको।
ओके। स्पेसल के पाउनुहुन्छ?
स्पेसल चाहिँ के हो भन्दा मेरो मेन कुरो मिलेट पाउडर कोदोको मोमो प्रायः चल्छ, मान्छेले मन पराउनुहुन्छ, अहिले चाहिँ रुचि नै राख्नुहुन्छ प्रायःले। अब धेरै कुरा आएर अब एक्स्ट्रा चाहिँ कन्सेप्ट चाहिँ के हो भन्दाखेरि स्पेसलमा म कोदोको मोमो चलाउँछु, रोल चलाउँछु, अनि तपाईँको धेरै कुरा अब सुपहरू पनि चलाउँदैछु, किनभने अब यो कोदोको पनि प्रायः अहिले सुपहरू म प्रयोग गरिरहेको छु, किनभने अब मान्छे जाडो हुँदाखेरि चाहिँ त्यसले चाहिँ छिट्टो जिउलाई के रिकभर हुन्छ भनेर कोदो भनेर चाहिँ त्यो सुपहरू चलाउँछु sir.
ए okay, thank you very much.
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Okay. Brothers कर्नरमा चाहिँ हामी चाहिँ अब के खाने भनेको छ भने यहाँ हेर्नुहोस् न, ब्लु टी अलिक यस्तो गरिदिउँ न। ए हो, ब्लु टी। अब यो खाएर देखाउनु वाला छ हामी।
सुगरको बदली चाहिँ हनी हो नि त दा।
अँ यो साइडमा राखिदिउँ। Honey, organic honey, pure.
दुईले होला कि तिन हाल्यो? हेर्नु त कति भएछ, पहिला हेर्नु कति भएछ।
हाल्नु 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 हजुर।
पैसा
ब्लु टी आम्मामा दामी, सुपर त्यो उपर दामी रहेछ नि यो।
सुपर
अन्त कोदोको रोट बिस्किट, यो पनि ट्राई गरौँ है, कोदोको बिस्किट।
सुपर। यो त कोदोको होइन होला हौ त, कोदोको त्यो पो त, यो त कोदोको होइन नि, होइन
सुपर। कोदोको होइन, कोदोको होइन यो।
कोदोको होइन, कोदोको निम्की
ए ओके, ए कोदोको चाहिँ निम्की, सरी, यो बिस्किट पनि
होइन,
ल खाइपट्टि यहाँ सबजना। अघि भाइले अघि भन्दैछ नि कोदोको मोमो पनि पाउँछ होइन।
हजुर हजुर हजुर,
ल अब ट्राई गरौँ न कस्तो रहेछ। आम्मामा
तपाईँलाई कस्तो लाग्यो होला है यो?
लाजवाब, यो चाहिँ एकदम दामी भएछ।
हजुर, भित्रको इन्टेरियर राम्रै लाग्यो है।
अँ राम्रो लाग्यो।
यो तपाईँको चाहिँ यो जुन चाहिँ अचार चाहिँ हाम्रो टिम्बुर हुन्छ है, यहाँकै टिम्बुरहरू हामी प्रयोग गरेर यो चाहिँ तपाईँको मिक्सीमा हाम्रो यो सिलौटोमै पिसेर हामीले लोहोरोहरू भन्छ।
सिलौटो लोहोरोमा पिसेर बनाएको।
दामी रहेछ, टेस्ट चाहिँ एकदम दामी छ।
अन्त टेस्ट चाहिँ कस्तो छ त?
अन्त मेरो जतिहरू युट्युब फ्यामिली हेर्नुहुन्छ, पेदोङ आउँदाखेरि
ब्रदर्स गर्नु सर।
ब्रदर्स कर्नरमा भिजिट गर्नुहोस्।
हजुर,
अन्त एड्रेस लोकेसन भन्नुहोस् न तपाईँको।
एक्जेक्ट लोकेसन चाहिँ हाम्रो अलगाडाबाट आउँदाखेरि तपाईँको लेफ्ट साइडमा पर्छ, पेदोङबाट आउनुभयो भने राइट साइडमा पर्छ। यो चाहिँ तपाईँको हाम्रो यसको लोकेसन छ 21 माइल भन्छ यसलाई।
एड्रेस है।
टेस्ट चाहिँ कस्तो अरे?
त्यो चाहिँ लाजवाब।
अन्त एकपल्ट त अँ त गर्नु पऱ्यो त।
आम्मामा
आइस साला, यो चाहिँ हो नि त टेस्ट चाहिँ।
दामी। लोकेसन चाहिँ यस्तो छ, कालिम्पोङबाट आउँदाखेरि यो बाटो पर्छ हो, अन्त
राम्रो लाग्यो साँच्ची जो मनबाटै,
दामी रहेछ।
पेदोङबाट आउँदाखेरि चाहिँ यताबाट।
किन प्रायः यो मैले।
म चाहिँ वकबाट फर्किँदैछु होइन, घर पुग्नु थियो। हजुरहरूलाई कस्तो लाग्यो मेरो त्यो भिडियो? मन पऱ्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु। अन्त यस पेदोङ जाँदा प्लिज एकखेप भिजिट गर्नुहोस्, एकदम मजाको जग्गा छ त्यो। तपाईँले अर्ग्यानिक टी होइन, त्यो पहिलाको एन्टिक सामानहरू देख्नु पाउँछ, अर्ग्यानिक मोमोहरू पनि छ, त्यो पनि पाउँछ। लु अब घरपट्टि लागेँ।